गएको भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा पत्नी गुमाएका एक भारतीय नागरिकले 100 करोड भारु क्षतिपूर्तिको मागसहित मुद्दा दर्ता गराएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार रणवीर सिंह गोला नाम गरेका ती भारतीय नागरिकले भारतीय विदेश मन्त्रालय काठमाडौँ स्थित भारतीय दूतावास काठमाडौँ स्थित हयात रिजेन्सी होटललाई विपक्षी बनाएर दिल्ली उच्च न्यायालयमा मुद्दा दर्ता गरेका हुन्। उनले जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आफ्नी पत्नी राजेश गोलाको मृत्यु भएको आफ्नो रिट निवेदनमा उल्लेख गरेका छन्। रणवीरले पत्नी राजेशको मृत्यु होटलको चौथो तल्लाबाट खसेर भएको जिकिर गर्दै आफ्नो निवेदनमा आगजनीका क्रममा होटल जल्न थालेपछि गुहार माग्दै छतमा जानु परेको र लामो समयसम्म पनि उद्धार हुन नसक्दा हाम फाल्ने क्रममा पत्नीले ज्यान गुमाउनु परेको जनाएका छन्। रणवीरले मुद्दामा भारतीय विदेश मन्त्रालय काठमाडौँ स्थित भारतीय दूतावास काठमाडौँ स्थित हयात रिजेन्सी होटललाई विपक्षी बनाएका छन्। होटल प्रशासनले पाहुनाहरूको सुरक्षाका लागि आश्वासन दिएको, चेकआउट गर्नबाट रोकेको र आगजनी हुन थालेपछि माथिल्लो तल्लामा पठाएको उनको आरोप छ। भारतीय दूतावास र विदेश मन्त्रालयसँग पटक पटक उद्धारका लागि याचना गरे पनि कुनै मद्दत नभएको उनले रिट निवेदनमा उल्लेख गरेका छन्। उक्त रिटमाथि दिल्ली उच्च न्यायालयका न्यायाधीश पुरुषेन्द्र कुमार कौरवको एकल इजलासमा सोमबार प्राथमिक सुनवाई भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस क्रममा न्यायाधीश कौरवले नेपालमा भएको घटनाका सम्बन्धमा आफ्नो क्षेत्राधिकारबारे रिट निवेदक पक्षमाथि प्रश्न उठाएका थिए। उनले रिट निवेदनमा हयात होटललाई विपक्षी बनाएकोमा समेत आपत्ति जनाएका थिए। उनले रिट निवेदनमा संशोधन आवश्यक रहेको औल्याउँदै 26 फेब्रुअरीसम्मका लागि यो मुद्दामा सुनवाई स्थगित गरेका छन्। रिट निवेदनमाथि आवश्यक संशोधन गरेर मात्रै आगामी सुनवाई हुने अदालतले जनाएको छ। जेनजी आन्दोलनमा 77 जनाले ज्यान गुमाएका थिए, जसमा एक भारतीय नागरिक समेत रहेकी थिइन्। सरकारले आन्दोलनका क्रममा ज्यान गुमाएका 45 जनालाई शहीद घोषणा गरेको छ। आन्दोलनको न्यायिक जाँचबुझका लागि उच्चस्तरीय छानबिन समिति पनि गठन गरिएको छ, जसको म्याद तेस्रो पटक हिजो मात्रै 25 दिन थप गरिएको छ। निर्वाचनका दिन आगामी फागुन 21 सम्मका लागि आयोगलाई समय दिएको छ। यसैबीच जेनजी आन्दोलनले नेपालको समग्र शासन व्यवस्था, आर्थिक अवस्था र सामाजिक प्रणालीहरूमा दीर्घकालीन प्रभाव देखिएको सरकारी प्रतिवेदनले सार्वजनिक गरेको छ। राजस्व सङ्कलनमा सङ्कुचन आएको, आयात प्रभावित भएको र वैदेशिक लगानीको वातावरणमा नकारात्मक असर परेको प्रतिवेदनको निष्कर्ष छ। अर्थ मन्त्रालयद्वारा सार्वजनिक चालु आर्थिक वर्षको बजेट अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनमा 2 दिनको त्यो आन्दोलनबाट सार्वजनिक र निजी क्षेत्रका गरी कुल 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक सम्पत्ति क्षति भएको छ। प्रतिवेदन अनुसार यो क्षति नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीको 1.38% र चालु आर्थिक वर्षको कुल बजेटको 4.30% हो। आन्दोलनमा 73 पुरुष र 4 महिला गरी कुल 77 जनाको मृत्यु भएको, 2429 जना घाइते भएको प्रतिवेदनमा उल्लेख छ। कुल भौतिक क्षतिमध्ये 53% हिस्सा सार्वजनिक क्षेत्रको रहेको अर्थ मन्त्रालयले जनाएको छ। निजी क्षेत्रको 30 र सामुदायिक साथै अन्य क्षेत्रको क्षति अंश 7% छ। 4 अर्ब 49 करोड 73 लाखको सार्वजनिक क्षतिमा सबैभन्दा बढी सङ्घीय निकायको 66% र स्थानीय सरकारको 21.8% सम्पत्ति छ। आन्दोलनकारीले सार्वजनिक भवन, सवारी साधन र बहुमूल्य नगद जिन्सी लुटेका र तोडफोड गरेका प्रतिवेदनमा उल्लेख गरिएको छ। निजी क्षेत्रमा पनि अत्याधिक रूपमा भौतिक क्षति भएको छ। यसमा निजी प्रतिष्ठानतर्फ 2 अर्ब 74 करोड र सर्वसाधारणको घर परिवारतर्फ 68 करोड 40 लाखको नोक्सानी भएको छ। दलका कार्यालय र सामुदायिक सङ्घ संस्थाको 59 करोड 71 लाख बराबरको सम्पत्ति क्षति भएको छ। आन्दोलनका कारण आर्थिक गतिविधि ठप्प हुँदा वस्तु तथा सेवा उत्पादनमा 13 अर्ब 87 करोड 56 लाख रुपैयाँको नोक्सानी भएको, साथै आन्दोलनका कारण 2353 जनाले पूर्ण रूपमा रोजगारी गुमाएका छन्। राष्ट्रिय योजना आयोगको मूल्याङ्कन अनुसार क्षतिग्रस्त भवन, सवारी साधन र अन्य भौतिक वस्तुको पुनर्निर्माणका लागि कुल 36 अर्ब 30 करोड 21 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ।